यो एकदम राम्रो राम्रो युनिभर्सिटीमा काम गरेकोहरूलाई बोलाएर टक दिने, कन्फरेन्स गर्ने यो विदेशतिर चलन धेरै हुन्छ। हामी कहाँ चाहिँ बोलाउनु पैसा छैन, त्यही भएर आएको बेलामा उहाँहरूलाई चाहिँ यसो यहाँ आइदिनुहोस् भनेर अनि राम्रा राम्रा कुराहरू, नयाँ नयाँ रिसर्चहरू सुनाउनु भनेको के भन्दा एउटा युनिभर्सिटीको part of the education program है। आजको चाहिँ नि प्रेजेन्टर हुनुहुन्छ डक्टर विष्णु जोशी। उहाँ चाहिँ नि एकदमै उहाँको परिचय त्यो मैले चिन्दै जान्छु, धेरैले चिन्नु भएको छ। उहाँ चाहिँ एकदमै राम्रो साइन्टिस्ट प्लस एकदमै सोसलिस्ट पनि हो। उहाँ चाहिँ एकदमै धेरै कुराहरू जान्नुभएको छ। उहाँ घर बझाङको पहिला जय पृथ्वीबहादुर सिंह भन्ने राजा सुनेको थियौँ नि, त्यसपछिको सुने छैन, त्यसपछिको दोस्रो नम्बर बझाङ्गी चाहिँ फेमस उहाँ हो जस्तो लाग्छ मलाई है। उहाँले चाहिँ पिएचडी चाहिँ नि युनिभर्सिटी अफ म्यासाचुसेट्सबाट गर्नुभएको छ। त्यसपछि गएर उहाँ बायोमेटेरियल साइन्टिस्ट हो। उहाँले पत्ता देखाउनुहोस् तपाईँहरूलाई के हो बायोमेटेरियल भनेको, ड्रग रिसर्चमा त्यसको के के काम हुन्छ। अनि उहाँले अहिले पोस्टडक चाहिँ नि पछि यो चाहिँ नि जेल फर मेड भन्ने चाहिँ हार्वर्ड युनिभर्सिटीको चाहिँ ल्याबमा यो चाहिँ काम गरिरहनु भएको छ। एकदमै चाहिँ यो प्र्याक्टिकल काम, संसारभरिलाई चाहिँ चेन्ज हुने काम गर्नुभएको छ है। अनि अब उहाँ चाहिँ सबभन्दा राम्रो कुरो के भन्दा धेरै नेपालीले विदेशमा काम गरेका छन्, राम्रो राम्रो भएको छन्, तर उहाँको चाहिँ विशेषता के भन्दा उहाँ नेपाललाई अति माया गर्नुहुन्छ, नेपाललाई अति माया गर्नुहुन्छ। यहाँ आउँदाखेरि केही कोसेलीहरू अस्ति नै यहाँ केमिकल मोडल देख्नु भयो भने केमिकल मोडल बोकेर आउनुभएको छ। अहिले आज छोडेछ, भोलि तिमीहरूलाई पढाउनलाई सजिलो हुन्छ हामीलाई होइन। त्यसले गर्दाखेरि उहाँको चाहिँ एकदमै त्यो राम्रो बानी छ, देशलाई केही गरौँ, केही गर्न पाऊँ, केही सहयोग गरौँ भनेर उहाँलाई यो खादा ओढाएर स्वागत गरिदिन म हाम्रो आदरणीय प्राध्यापक सर मेघराज पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ हामी मेरो कुरा सुन्न होइन, उहाँको कुरा सुन्न बसिरहेछौँ है। त्यसो भएको हुनाले सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो साथीहरू नेपालबाट त्यहाँ युएसमा पुगेर अब हार्वर्ड जस्तो उसमा चाहिँ कम्पनीमा काम गरिराख्नु भएको छ, म्यासाचुसेट्सबाट पिएचडी गर्नुभयो र नेपालप्रति माया अति गरिराख्नुहुन्छ। उहाँको सबै कुराहरूले चाहिँ हामी यो मिडियाहरूबाट पनि थाहा पाइरहेको छौँ र तिमीहरू पनि विद्यार्थी भाइ बहिनीहरूले पनि मिडियाबाट थाहा पाउनुहुन्छ उहाँको के छ भन्ने कुरा रिसर्चको बारेमा उहाँले आज बताउनुहुन्छ। त्यो भएर यो रिसर्चको यो प्रेजेन्टेसन यङ जेनेरेसनको लागि अत्यन्त लाभदायक हुनेछ भन्ने म विश्वस्त छु र त्यसैमा भाइ बहिनीहरूले धेरै जति सक्यो उहाँसँगबाट लिन सक्ने कुरा र विष्णु जोशी सरलाई चाहिँ म पुनः स्वागत गर्न चाहन्छु र यहाँलाई धेरै स्वागत छ।
Okay, so I'll try to keep this session a little interactive.